मधेसवाणी कार्यक्रममा आज हामीसँग हुनुहुन्छ लोकतान्त्रिक समाजवादी पार्टी नेपालका महासचिव मनिष मिश्र। सर्वप्रथम उहाँले कार्यक्रममा स्वागत गरौँ। स्वागत छ कार्यक्रममा।
धन्यवाद राम शुक्लजी।
हजुर, यो नयाँ समीकरण, केन्द्रमा नयाँ समीकरण बन्यो, लोसपा सरकारमा गयो, यो सँगै लोसपा विभाजन कुराहरू कुरा हुँदैछ बाहिर, के हो यो?
सरकारमा गयो, तपाईँ आफै भनिराख्नु भएको छ, जग जाहेरै छ, हामी सरकारमा गएकै हौँ। काङ्ग्रेस, एमाले, लोसपा र जसपा, अशोक राईजीवाला जुन ग्रुप छन् त्यो अहिले सरकारमा छन्, हामी सरकारमा छौँ। र हामी हिजै शपथ ग्रहण पनि भयो। हाम्रो मन्त्रीज्यू श्रम मन्त्री माननीय शरत्सिंह भण्डारीजी नियुक्त हुनुभयो र उहाँले हिजो पदभार ग्रहण पनि गर्नुभयो। अब रह्यो कुरा जुन तपाईँले उठाउनुभयो विवादको कुरा, पार्टीभित्र विवादको कुरा, यो कस्तो हुन्छ भने हेर्नुहोस्, हाम्रो पार्टीमा 4जना प्रतिनिधि सभामा हुनुहुन्छ र 1जना राष्ट्रिय सभामा हुनुहुन्छ।
चरम असन्तुष्टि देखिएको छ।
4जनामा अध्यक्षजी बाहेक प्रतिनिधि सभाको 3जना, राष्ट्रिय सभाको 1जना, 4जनै मन्त्रीको लागि योग्य हुनुहुन्छ। योग्यता क्रमको कुरा गर्ने हो भने, क्षमताको कुरा गर्ने हो भने सबै क्षमतावान छन्, किनकि सबै चुनाव जितेर आएका छन्, राम्रो पोजिसनमा छन्। त्यही भएर अब सिट कतिवटा थियो? एउटा थियो, हामीले पाएको एउटा सिट थियो, एउटा सिटमा एकजना मात्र जाने हो।
एउटा मन्त्रालय जम्मा।
अब त्यही भएर जो साथी त्यहाँ जानुभएको छैनन्, जो पार्टीका नेता त्यहाँ जानुभएको छैनन्, नियुक्त हुनुभएको छैन, उहाँ असन्तुष्ट हुनु, एक किसिमको उहाँलाई मलाई बनाउनु पर्ने अरूलाई बनाए जस्तो आभास हुनु, त्यो मलाई लाग्छ त्यो स्वाभाविक प्रक्रिया हो, स्वाभाविक कुरा हो।
आफूले नपाएर सन्तुष्टि व्यक्त मात्रै।
किनकि सब योग्य हुनुहुन्छ, कोही अयोग्य हुनुहुन्न, कोही अक्षमतावान हुनुहुन्न, सब क्षमतावान हुनुहुन्छ। त्यही भएर यो जुन असन्तुष्टिको जुन कुरा तपाईँ भन्दै हुनुहुन्छ, यो असन्तुष्टिलाई स्वाभाविक प्रक्रियाको रूपमा लिएका छौँ। र रह्यो नेताहरूको कुरा, किनकि त्यहाँ जुन कुरा तपाईँले इङ्गित गर्न खोज्दै हुनुहुन्छ त्यो भनेको पार्टीका सिनियर नेताकै कुरा हो, होइन, सहअध्यक्षकै कुरा हो।
सहअध्यक्ष उहाँ सर्वेनाथ शुक्लाको कुरा आउँदैछ।
त्यही भएर मलाई लाग्छ यसको बारेमा अध्यक्षज्यूले चाँडै उहाँसँग कुराकानी गर्नुहुनेछ, अवस्थाको बारेमा, स्थितिको बारेमा, परिस्थितिको बारेमा, किन शरत्सिंह भण्डारीजीलाई मन्त्रीमा पठाइयो, के कारणले तपाईँलाई पठाइएन लगायतका जुन कुराहरू छन् त्यसको बारेमा प्रष्टताका साथ अध्यक्षज्यूले उहाँले कुरा गर्नुहुनेछ र कुरा भएपछि सबै साम्य भएर जान्छ।
हजुर, तर खास गरी बारम्बार एउटै मान्छेलाई मन्त्री पठाइराख्ने, उहाँ बीसौँ पटकै मन्त्री बनिसक्नुभयो शरत्सिंह भण्डारी, एउटै मान्छेलाई किन बारम्बार पठाउने?
यस्तो छ कि मान्छेलाई बारम्बार पठाउनु भन्दा पनि स्थिति, परिस्थिति, अवस्था पनि हामीले हेर्नुपर्ने हुन्छ। यो देशमा जब जब प्रधानमन्त्रीको कुरा आउँछ तब तब केपी ओली नै हुन्छन्, शेरबहादुर देउवा नै हुन्छन्, प्रचण्ड नै हुन्छन्, माधव नेपाल नै। भन्नुको अर्थ के हो भने अरू पनि त मान्छे छन् पार्टीमा, अरू पनि त एक से एक क्यापेबल हुन्। कुरा के हो भने कुन अवस्था, कुन स्थिति, कुन परिस्थितिलाई हामी कसरी एनालाइसिस गरिरहेछौँ, त्यो परिस्थितिले कुन व्यक्तिले कसरी पुर्याउने, कहाँ राख्ने भन्ने कुरा निर्धारण गर्नुपर्ने हुन्छ। र यो पार्टीको कुरा, पार्टी भनेको धेरै कुराहरूको समायोजन हो, विचारदेखि लिएर, सिद्धान्तदेखि लिएर, अवस्थादेखि लिएर, स्थिति परिस्थितिदेखि लिएर, साङ्गठनिक अवस्थादेखि लिएर, पार्टीभित्रको नेताका कुरादेखि लिएर राष्ट्रिय अन्तर्राष्ट्रिय सबै कुराहरूले गर्दाखेरि पार्टी चल्ने हो। त्यही भएर पार्टीको एउटा लाइन हुन्छ, एउटा सिद्धान्त हुन्छ, एउटा विचार हुन्छ। र यो अध्यक्षजीले गर्नुभएको डिसिजन हो, यो पार्टीले डिसिजन गरे हो। पार्टीले सब हाम्रो पार्टीका सम्पूर्ण ऱ्याङ्क एन्ड फाइल संसदीय दलले अध्यक्षज्यूलाई डिसिजनको लागि गर्नको लागि जिम्मा दिएको थियो, उहाँले गर्नुभएको डिसिजन हो। त्यही भएर मलाई लाग्छ उहाँले जुन डिसिजन गर्नुभएको छ धेरै सोचे सम्झेर गर्नुभएको छ। र यसको बारेमा वास्तविकता, यसको यथार्थ, यसको अवस्था र भोलिको राम्रोपन के हो भन्ने कुरा त्यो आउने समय चक्रले आउने समयले देखाउनेछ। त्यही भएर अहिले नै हतार गरेर यो राम्रो नराम्रो भन्नुभन्दा पनि हामीले मलाई लाग्छ हाम्रो पार्टीका केही साथीहरूलाई म के भन्न चाहन्छु भने तपाईँकै माध्यमबाट कि अहिलेको समय भनेको परिस्थिति प्रतिकूल अवस्थामा छ, देशकै विकराल अवस्थामा छ, बल्ल बल्ल एउटा भनौँ न अस्थिरबाट हामी स्थिरतातर्फ अगाडि बढ्दैछौँ। यो अवस्थामा धेरै कुराहरू सोच्नुपर्नेछ, धेरै कुराहरू गर्नुपर्नेछ। त्यही भएर अहिले नै एउटा सानसानो कुरामा टिका टिप्पणी गर्नुभन्दा पनि हामीले केही दिन वेट गरौँ, केही दिन पर्खौँ, हेरौँ। मलाई लाग्छ सबै सन्तुष्ट भएर अगाडि बढ्नुहुनेछ र सबै पार्टीलाई एउटा विश्वास हुन्छ, सबै ऱ्याङ्क एन्ड फाइललाई विश्वास हुन्छ हो यो गरेको डिसिजन ठिक थियो, राम्रो थियो।
उहाँलाई शरत्सिंह भण्डारीलाई पठाउनु पर्ने बाध्यता थियो तपाईँहरूको?
मैले भने नि बाध्यता भन्दा नि स्थिति परिस्थिति हो कि, अब स्थिति परिस्थिति, अवस्था, साङ्गठनिक संरचना, होइन, देशका जस्तो हाम्रो मेजर कुरा भनेको सरकारभन्दा पनि जो साथीहरू आन्दोलनका क्रममा जो भनौँ न उहाँहरूमाथि जुन आजीवन कारावासको जुन मुद्दा लगाइएका छन् हैन, जुन किसिमले उहाँलाई दण्डित गर्ने प्रयास गरिएको छ, भएको छ, त्यो साथीहरूलाई कसरी निकाल्न सकिन्छ, त्यो साथीहरूलाई कसरी सेभ गर्न सकिन्छ, त्यो साथीहरूलाई कसरी बचाउन सकिन्छ, त्यसलाई कसरी हामीले जुन मुद्दा उहाँले जुन आजीवन कारावासको जुन मुद्दा छ त्यहाँबाट हामीले उहाँलाई निकाल्न सक्छौँ, हामीले उहाँलाई फ्रेस बनाउन सक्छौँ। त्यही भएर त्यो कुराहरू भनेको सरकारबाट हुने कुराहरू हो, सत्ताबाट हुने कुराहरू हो। त्यही भएर हामी सत्तामा गएका हौँ, सरकारमा गएका हौँ र त्यसको लागि हाम्रो लोसपासँग जुन सङ्ख्या छ त्यो सङ्ख्याको बलमा पनि हाम्रो हुँदैन। त्यसको लागि हामीलाई सपोर्टको जो आवश्यकता छ, सहयोगको आवश्यकता छ होइन, विधेयकहरू पास गर्नुपर्ने अवस्था छ हाउसमा। त्यही भएर यो कुराहरूको लागि धेरै कुराहरू यस्ता छन् जुन कुराहरू भनेर या भनौँ न अहिलेको अवस्थामा सबैलाई बुझाएर सकित सम्भव छैन। त्यो कुराहरू तपाईँको आउने दिनमा जुन घटनाक्रम घट्दै जान्छ, जुन कार्यक्रमहरू हुँदै जान्छन् होइन, जुन भनौँ न जुन पार्टीका जुन सोच छ, जुन कारणले पार्टीले डिसिसन ल्याएको छ त्यो पुरा हुँदै जान्छ, त्यसपछि बल्ल कुराहरू थाहा हुने हो। त्यही भएर धेरै कुराहरू छन्, सङ्ख्याको हिसाबले धेरै कुराहरू छन्। त्यो कुराहरूलाई हामीले व्यवस्थापनका निम्ति पार्टीलाई उचित लाग्यो किन उहाँ शरत्सिंह भण्डारीलाई पठाउँदा राम्रो हुन्छ र उहाँ जानुभएको।
हजुर, तर उहाँको भूमिका श्रम मन्त्रीको रूपमा यसअघि जुन हुनुहुन्थ्यो उहाँको भूमिका विवादित देखिएको थियो। विवादित हुँदाहुँदै पनि पार्टीले फेरि पठायो भन्ने किसिमका कुराहरू छन्।
होइन, विवादित यस्तो छ, विवादित भएन। अब केही मिडियाले उहाँलाई धेरै राम्रो महान लेखेको थियो, केही मिडियाले होइन यो गर्नै सक्नु भएको छैन लगायतको कुरा लेख्नु भएको थियो। अब हामीले महान लेखेको मिडियाले गएर खोजेर माला लाउने र उहाँको बारेमा नेगेटिभ लेखेको मिडिया गएर गाली गर्ने त्यो कुरा त भएन।
अब उहाँका धेरै निर्णयहरू।
त्यही भएर ठिक छ, अब मिडियाको फर्ज हो आगाह गर्ने, मिडियाको फर्ज हो समय समयमा अवेर गराउने, मिडियालाई गराउनु भएको मलाई लाग्छ उहाँले त्यो कुरा बुझ्नु भएको छ र अब बुझेर राम्रो गर्नुहुन्छ।
हजुर, अब उहाँ केही दिन पछाडि केही दिनको लागि मन्त्री बन्नुभएको छ, त्यस पछाडि फेरि फिर्ता आउनुहुन्छ, नयाँ मान्छे जान्छन् भन्ने कुराहरू पनि चलिरहेको चर्चा एक किसिमको।
होइन, अब बल्ल त उहाँ हिजो मन्त्री हुनुभयो, मन्त्रालयको हिजो कारोबार ग्रहण गर्नुभयो, आजदेखि भनौँ न एउटा मन्त्रालयको जुन डेली रुटिन छ त्यसमा प्रवेश गर्नुहुनेछ। त्यही भएर अहिले नै तुरन्त फिर्ता बोलाउने या तुरन्त गराउने त्यस्तो अब देशमा कुन बेला के कहाँ हुन्छ कसले देखाएको छ र होइन।
तुरन्त भने 3 महिना 6 महिना पछाडि।
त्यही भएर अहिले उहाँ हुनुभएको छ, बन्नुभएको छ, उहाँलाई उहाँ राम्रोसँग काम गर्नुहुनेछ भने हामी उहाँलाई एक किसिमको शुभकामना पनि दिएका छौँ। हामी आशा पनि गरौँ, किनकि देशलाई जनता, किनकि अनुभवी नेता हो उहाँ, देशले जनताले उहाँबाट केही राम्रै अपेक्षा
अहिलेसम्म सबभन्दा बढी मन्त्री बने।
हो उहाँमाथि धेरै अपेक्षा पनि छ र उहाँले राम्रो गर्नुहुनेछ भन्ने एउटा विश्वास पनि छ। त्यही भएर पहिला उहाँको कार्यकाल अगाडि बढोस् र अहिले फिर्ता बोलाउने यो गर्ने त्यो गर्ने लगायत केही पनि अहिले कुरा भएको छैन र कुनै त्यो अवस्थामा, किनकि त्यो कुरा गर्ने अवस्था नै सिर्जना भएको छैन। त्यही भएर अहिले नै भनिहाल्नुपर्ने अवस्था छैन।
त्यही शर्तमा उहाँ जानुभएको भन्ने कुराहरू पनि सुनिन्छ
अब त्यो जो त जसले तपाईँलाई सुनायो उहाँलाई थाहा होला, र हामीले त्यो कुरा सुनेको छैनौँ। हामीले कुरा सुने पार्टीमा सुने पनि छैनौँ, हामीसँग कोही कसैले गराए पनि छैन र न त्यो भएको मिटिङमा म थिएँ।
त्यो पार्टीमा। हजुर, तर तपाईँका पार्टीका सहअध्यक्ष सर्वेनाथ शुक्ल त एकदम असन्तुष्टि पोखिरहनु भएको छ बाहिर मिडियामा। बैठकमा नभएका कुरा अथवा उहाँ बैठकमा पनि सहभागी हुनुहुन्थेन। त्यो बैठकमा जुन बैठक भयो तपाईँहरू
होइन, बिरामी हुनुहुन्थ्यो शरत्सिंह भण्डारीजी, त्यो बेला बिरामी हुनुहुन्थ्यो। जुन दिन संसदीय दलको बैठक थियो फोनमा उहाँसँग कुरा भएको थियो, होइन त्यही त फोनमा उहाँसँग कुरा भएको थियो।
पार्टीको कुनै निर्णय पनि थिएन उहाँलाई पठाउने।
अरू दुईजना आउनुभएको थियो, हाम्रो रामप्रकाश चौधरीजी आउनुभएको थियो, सर्वेन्द्र शुक्लाजी आउनुभएको थियो, उहाँहरूसँग अध्यक्षजीले कुरा गर्नुभएको हो, मिटिङमा कुरा भएको हो।
पार्टी त विभाजन हुँदैन।
हुँदैन, त्यो कहाँ हुन्छ पार्टी? सबैजना मिलेर पार्टी बनाएको, पार्टी भनेको एकजना बनाएको पनि छैन, सबैको पार्टी हो, सम्पूर्ण नेताहरूले मिहिनेत गरेर बनाएको पार्टी हो, सबैलाई पार्टीप्रति माया छ। त्यही भएर यो असन्तुष्टि मैले अघि नै भने यो स्वाभाविक प्रक्रिया हो, योग्य सबै हुनुहुन्छ, नहुँदाखेरि अलिकति चिसोपन हुन्छ, तर यो भनेको लामो समय रहँदैन, केही दिनमा ठिकठाक भइहाल्छ। अध्यक्षले कुरा गर्नुहुन्छ, फेरि पार्टीको हाम्रो जुन नियमित प्रक्रिया छ पार्टी अगाडि बढेर अगाडि जान्छ।
हजुर, तर खास गरी तपाईँका पार्टीका धेरै वरिष्ठ नेताहरू, सुरुदेखि लागेका नेताहरू यही कार्यशैलीले गर्दा छुटिएर गएका इतिहासहरू छन्। हृदय त्रिपाठी जस्ता नेताहरू, वृखेश चन्दलाल लगायत रायन महतो, यस्ता नेताहरू छोडेर जानु अध्यक्षको एकलौटी निर्णय गर्ने बानीले गर्दा छुटिँदै गएको विश्लेषकहरू बताउँदैछन्।
यस्तो छ, पार्टी भनेको पार्टी पोलिटिकल पार्टीमा जीवन्त पार्टीमा नेताको आउने जाने क्रम भइरहेको छैन। हेर्नुहोस्, कुनै पनि पार्टीमा तपाईँ हेर्नुहोस् न, हिजोको दिनमा माधव कुमार नेपालले बनाएको पार्टी एमाले थियो, अहिले माधव कुमार नेपाल कहाँ हुनुहुन्छ? हिजोको दिनमा माओवादी बनाएको पार्टी मोहन वैद्य किरणहरू थिए, अहिले उहाँहरू कहाँ छन्? नेतृत्व विप्लवहरू कहाँ छन्? होइन, हाम्रो प्रभु शाहजीहरू कहाँ हुनुहुन्छ?
उहाँ पनि उहाँ के भन्छ, त्यही भएर कस्तो हुन्छ भने जीवन्त पार्टीको यो कुरा हो, जीवन्त पार्टीमा यो कुरा भइरहेको छ। धेरै नेता गए त धेरै नेता आए पनि। अब रह्यो कुरा कुन बेला कुन कुन के कारणले गए, किनकि अब हृदयजीको कुरा गर्ने हो भने हृदयजीको त्यो बेला दुईवटा कुरा थियो। एउटा कुरा के थियो भने उहाँको इच्छा कि भनौँ न जुन किसिमले अध्यक्ष मण्डल बनाइँदैछ राजपा गठन हुँदाखेरि त्यो अध्यक्ष मण्डल नबनाइयोस्, अहिले नहोस् लगायतका, या हुँदाखेरि मभन्दा जुनियर मान्छेहरूलाई किन अध्यक्ष मण्डल राखियो, म त्यहाँ कसरी एडजस्ट गर्ने कुरा थियो। चुनावको लागि उहाँको कुरा थियो कि म एमालेसँग चुनाव जित्न सकिन्छ, लोसपाबाट त्यो बेलाको तत्कालीन पार्टीबाट राजपाबाट जित्न गाह्रो हुन्छ, अब त्यो जित्नको लागि सुनिश्चितताको कुरा थियो होइन। अहिले महतोजीको कुरा गर्ने हो भने महतोजीको लागि कार्यकारी अध्यक्षै चाहिएको थियो, अब मै पार्टी चलाउन सक्छु किनकि उहाँ चुनाव पराजित भएर आउनुभयो। चुनाव पराजित भएर आइसकेपछि सङ्गठनिक काम गर्नुभन्दा पनि उहाँले सत्ता शक्तिको बारेमा उहाँले सोच बनाउनु भयो कि त्यहाँ गएपछि बल्ल पार्टी हुन्छ र त पार्टी चल्न सक्दैन। त्यो उहाँको त्यो सोच थियो, त्यो सोचमा त्यो पुरा नहुने भएपछि उहाँ निस्केर जानुभयो। मेरो कन्सर्न के हो भने हाम्रो जुन पार्टीका जो अध्यक्ष छन् उहाँलाई रिप्लेस गर्दाखेरि कि उहाँभन्दा राम्रो मान्छे हुनु पऱ्यो, उहाँभन्दा क्षमतावान मान्छे हुनु पऱ्यो, उहाँभन्दा त्यागी मान्छे हुनु पऱ्यो, उहाँभन्दा बढी बुझ्ने मान्छे हुनु पऱ्यो, उहाँभन्दा बढी गतिशील मान्छे हुनु पऱ्यो। किनकि हिजोको दिनमा उहाँहरू सबैले पार्टी चलाएकै हो। अहिले पनि हृदयजीले पार्टी चलाउँदै हुनुहुन्छ, अहिले पनि तपाईँको राजेन्द्र महतोजीहरूले पनि चलाउनु भएको, अहिले पनि गर्दै हुनुहुन्छ। त्यही हेर्नुहोस् न, मेरो कन्सर्न के हो भने कि तपाईँ राम्रो गर्नुहोस्, न त जो राम्रो गर्छ उसलाई राम्रो भनिदिनुहोस्, राम्रोलाई राम्रो पनि नभन्ने, राम्रो पनि राम्रो गर्न नचाहने, त्यस्तो प्रवृत्ति भयो भने हामी कहाँ पुगिन्छ त होइन।
हजुर।
त्यही भएर अहिलेको अवस्था क्रिएट भएको हो।
भनेपछि यो अहिले जुन नयाँ गठबन्धन बनेको छ, जुन दुईटा ठुला दलको जुन संयुक्त सरकार, त्यसमा तपाईँहरू पनि सहभागी हुनुहुन्छ, कतिको भविष्य देख्नुहुन्छ? यहाँ त 2 महिना 4 महिनामा गठबन्धन फेरिरहन्छन्, यसको कतिको स्थिरता छ त?
यस्तो छ, अपर्झट कुनै बाध्यात्मक कुनै कुरा भएन भने, अपर्झट बाध्यात्मक जस्तो अदालतको कुरा भयो होइन, ए लगायत हुन्छ नि अब मान्छेको जीवन मरणको कुराहरू हुन्छ, त्यस्तो अपर्झट कुनै अप्रत्याशित कुनै कुरा भएन भने यो सरकार स्थिरतातर्फ अगाडि बढेको सरकार हो, यो स्थिर भएर लामोसम्म जान्छ। अब रह्यो कुरा अब जस्तो टर्म एन्ड कन्डिसनको कुरा त सुन्नुभएकै हो, तपाईँ मिडियाबाटै हामी पनि सुनेका हौँ कि प्राइम मिनिस्टरको के पालो पालो गर्ने जुन कुरा छ, अहिले केपी ओलीजीले गर्ने, पछि शेरबहादुरजी गर्ने लगायतको कुरा त्यो त भइरहेको छ। तर सरकार चाहिँ ठिक छ। यो सरकार चाहिँ हत्तपत्त चाहिँ यताबाट उता जाने, एकअर्कालाई अविश्वास गरिदिने होइन, एकले अर्कालाई हटाउने, एकअर्कालाई कमजोर बनाउने, त्यो चाहिँ काम गर्दैन।
हजुर, तपाईँहरूले संविधान संशोधनका कुराहरू संविधान नबन्दैखेरि मस्यौदा आउँदैखेरि तपाईँहरूको संविधान संशोधन अथवा संविधानका विषय लिएर आन्दोलन गर्दै आउनुभएको थियो। अहिले यो गठबन्धनले संविधान संशोधन कुरा ल्याएको छ, कतिको आशावादी हुनुहुन्छ?
होइन, संविधान संशोधन कुरा भनेको, संविधान भनेको एउटा दस्तावेज हो, समयअनुसार संशोधन हुनु पनि पर्छ र भइरहेको छ पनि। किनकि सबै धेरै देशहरूका यस्ता छन् कि समय चक्र, समयको सिचुएसन अनुसार संविधान बन्ने कुरा हो। र यो संविधानमा हामी जुन बेला संविधान घोषणा भयो त्यही बेला पनि हामी भनेको थियौँ कि मधेसी, अल्पसङ्ख्यक, पिछडा वर्ग होइन, जो जाति छन्, जनजाति लगायतका जुन जातिहरू छन् तिनीहरूको अधिकारलाई भनौँ न कमजोर तरिकाले राखिएको छ त्यहाँनिर होइन, राम्रो स्पेस दिएको छैन। त्यो यो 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 संविधान भनेको एक किसिमको सर्वस्वीकार हुन सक्दैन भनेर हामी त्यही बेलादेखि हामी भनिरहेको थियौँ। त्यो बेला हाम्रो के भन्छ, हामी सब स्वीकार हुन सक्दैन भनिरहेको थियो, तर हाम्रो तत्कालीन उपेन्द्रजीको पार्टीले त यो संविधानै मान्दैन भनेर पनि उहाँ हिँड्नु भएको थियो, जानुभएको थियो, पुनर्लेखनकै कुरा गर्नुभएको थियो।
पुनर्लेखनको कुरा गर्नुभएको थियो।
तथापि अहिले हामी एक ठाउँमै छौँ। अहिले यो गठबन्धनमा उहाँहरू पनि सबैजना साथ दिनुभएको छ। यो संशोधनको लागि आयोग बन्छ, जुन हामीले कुरा हामीसँग आएको जुन कुरा आएको छ, मिटिङमा जुन कुरा आएको छ, संविधानका बारेमा जुन हामीलाई शेरबहादुर देउवाजीले जुन ब्रिफिङ गर्नुभएको छ पार्टी अध्यक्षसँग, यसको बारेमा कुरा के हो भने यसको लागि हामी के भन्छ आयोग बन्छ। त्यो आयोगमा आयोग बनिसकेपछि आयोगले संविधानको अब्बल पक्ष के हो, संविधानको निर्बल पक्ष के हो, राम्रो पक्ष के हो, नराम्रो पक्ष के हो, सबैको बारेमा अध्ययन गर्छन् र जो संशोधन गर्नुपर्ने कुरा हो त्यसलाई हामी अगाडि बढाउँछौँ, जो संशोधन नगर्नुपर्ने कुरा त्यसलाई हामी छोडिदिन्छौँ। यसको मतलब यो होइन कि जुन कुरा अधिकार पाइसकेको छ त्यसलाई काटिदिने र जो पाएका छैन होइन त्यसलाई राख्दै नराख्ने त्यो कुरा होइन। जुन कुरा जुन किसिमले भाषा मार्केटमा आएको छ त्यो गलत भाषा आएको छ। यसलाई म
हजुर, तर तपाईँहरूले भनेअनुसारको संशोधन जुन तपाईँहरूको विभिन्न माग बुँदेहरू जुन थियो, पटक पटक सरकारलाई पहिलाका सरकारले बुझाउँदै आउनु भएको छ यो संशोधन हुनुपर्छ भनेर, ती बुँदाहरूमा संशोधन हुन्छ कि हुँदैन?
हामी अवश्य ट्राई गर्छौँ, हामी प्रयास गर्छौँ, किनकि संशोधन दुई तिहाई चाहिन्छ। दुई तिहाई भनेको हामी बगैर त हुँदैन। दुई तिहाईको लागि हामी पनि चाहियो, राप्रपा पनि चाहियो, जसपा पनि चाहियो, जसपा नेपाल पनि चाहियो, एक्ज्याक्टली।
सबै दलको सहमति चाहियो।
अनि दुई तिहाई पुग्ने हो। त्यो भएर इनकेस भोलि भएन भने हामी कहाँ जान्छौँ त? हामी कसरी समर्थन गर्छौँ? समर्थनै गर्दैनौँ। त्यो भएर हताश हुनुपर्ने अवस्था छैन।
उम्,
भयो भने सबैले राम्रो हुन्छ, भएन भने हुँदैन, पास हुन सक्दैन।
उम्,
दुई तिहाई भन्नु कसरी पास हुन्छ? दुई तिहाईलाई बहुमतमा मेजोरिटी भनौँ न 51% बहुमतको लागि दुई पार्टी भयो, तर जब दुई तिहाईको आवश्यकता पऱ्यो त अरू पार्टी पनि चाहिन्छ त्यहाँनिर।
उम्,
त्यही भएर यो जुन कुराहरू भनौँ न डिक्टेटरसिपको जुन कुराहरू आइरहेछ कि जे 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 मलाई त्यो गर्छ, त्यो चाहिँ हुँदैन भने म तपाईँ यहीँबाट तपाईँको माध्यमबाट म विश्वास दिलाउन चाहन्छु।
उम्,
र जुन संशोधनको कुराहरू छन्, संशोधनको कुराहरू जुन विषयहरू छन्, त्यो विषयहरूलाई बडा सिन्सियर तरिकाले हामी हेर्छौँ, हाम्रो आयोगले हेर्छ, पार्टीले हेर्छ र त्यसपछि बल्ल हामी अगाडि बढ्छौँ। र जे जायज कुराहरू चाहिँ हामी विगत पनि भनेका हौँ कि संशोधन हुनुपर्छ, जुन कुराहरू हामी भनिरहेको थियौँ एक्ज्याक्टली जुन हामी पुरानो संशोधनको जुन कुरा गरिराखेका थियौँ, डिमार्केसन लगायतका कुराहरू छन् होइन, त्यो कुराहरूको लागि फेरि हामी आवाज उठाउँछौँ।
जुन तपाईँहरूको माग थियो पहिल्यैदेखि। उम्।
त्यसको लागि हामी के गर्न सकिन्छ त्यो गर्ने प्रयास गर्छौँ।
हजुर, अब कुरा गरौँ मध्य प्रदेशको। मध्य प्रदेशमा अहिले जनमतको नेतृत्वमा तपाईँहरू जनमत नेतृत्वको सरकारले तपाईँहरूले समर्थन गर्नुभएको छ। तपाईँहरू सरकारमा जानुभएको छैन अहिलेसम्म, त्यहाँको मन्त्री परिषदले पूर्णता पाएको छैन। के हो, केमा अड्केछ कुरा?
अब सरकारलाई समर्थन हामी गऱ्यौँ, त्यो सही कुरा हो, गऱ्यौँ, मुख्यमन्त्री पनि हुनुभयो, तर सरकारले हामीले लिनु भएन।
किन लिनु त?
अब हामीले समर्थन गऱ्यौँ, उहाँलाई मुख्यमन्त्री बनाइदियौँ, तर उहाँले चाहिँ जब उहाँले भनौँ न जनमत पार्टीले जब उहाँले त ठुलो भनौँ न ठुलो मुटु राखेर ल सबैलाई कङ्ग्रेसलाई सपोर्ट समर्थन गरेको छ, लोसपाले समर्थन गरेको छ, एमाले गरेको छ, ऊ आफै छँदैछ होइन, सबैले भनौँ न फराकिलो मुटु पारेर बोलाउनु पर्थ्यो, आग्रह गर्नु पर्थ्यो, बस्नु पर्थ्यो।
हजुर।
तर होइन, अब उहाँले अब तपाईँहरूले समर्थन गरिसक्नुभयो, म भइसकेँ, अब म जे जे भन्छु त्यो मात्र गर्नुहोस् भनेर जुन किसिमले उहाँहरू त्यहाँ कुरा आइरहेछ, त्यो भएर सरकार अगाडि बढ्न सकेको छैन।
भनेपछि जनमतकै
किनकि हाम्रो कुरा के थियो भने 6वटा मन्त्रालय जुन माओवादी र नेकपा यसले जुन त्यहाँबाट भनौँ न छोड्नुभन्दा नि त्यसलाई हटाइयो, हो त्यो बर्खास्त गरियो।
छोड्यो, तिनीहरूले हटायो, बर्खास्त गर्यो।
त्यो 6वटा मन्त्रालयमा 4वटा कङ्ग्रेसलाई र 2टा लोसपालाई दिनुपर्छ। लोसपालाई पनि राम्रो मन्त्रालय दिनुपर्छ, कङ्ग्रेसले समेट्नुपर्छ। र कङ्ग्रेसको कुरा के थियो भने जुन अर्थ माओवादीले छोडेको छ त्यो अर्थसहितको मन्त्रालय हामीले दिनुपर्छ। त्यो दुईटामा के जान्थ्यो र?
अहिले पनि त्यही हो।
हिजो पनि दिएकै, तर जनमतको कुरा के भयो होइन, जसको मुख्यमन्त्री हुन्छ त्यहीसँग अर्थ हुनुपर्छ। बाबा त तपाईँसँग अर्थ हुने भएको भए हिजो उहाँले किन दिनुभयो त? हिजो नदिए भए हुन्थ्यो, त्यसले भन्न सजिलो हुन्थ्यो। हिजो एउटालाई दिनुहुन्छ र अहिले आएर फेरि त्यसले समर्थन पाइसकेपछि उल्टो तपाईँले भन्नुहुन्छ कि होइन खान्छ भने खाना त घिच भने जस्तो कुरा गर्नुहुन्छ, यो कहाँसम्म जाइन्छ?
भनेपछि
त्यही भएर उहाँले हामीले फेल्न खोज्नु भएको अरू केही होइन। जनमतले सिधै जनमत ल्याएर जनमतको कुनै पनि इन्टेन्सन हामीलाई ल्याउनको लागि छैन। अब ल्याउने इन्टेन्सन हो चाहिँ कसरी जाने, जसरी जाने त कुरा भएन त्यहाँनिर। त्यही भएर हामी कुरा बसिरहेको छौँ कसरी के गर्ने भनेर।
भनेपछि जनमतले तपाईँहरूलाई सरकारमा ल्याउन नखोजेको हो।
आशय त्यही देखिन्छ, मुखले बोल्दाखेरि हुन्छ भनेको छ, तर आशय त्यही देखिन्छ।
के गर्नुहुन्छ अब तपाईँहरू? काङ्ग्रेस, एमाले, लोसपा त्यत्रो ठुल्ठुलो दलहरू छन्,
सम्भावना छ।
कस्तो?
काङ्ग्रेस, मैले भने नि काङ्ग्रेस एमाले लोसपाकै सङ्ख्या पुगिरहेछ, प्रबल सम्भावना छ।
यो सरकारको भविष्य धेरै छैन, जनमत सरकारको।
कसरी समेटेन भने कसरी हुन्छ? समेट्नु पर्यो, टाइम छ, अझ पनि समय छ। उहाँको नेतृत्व फराकिलो, मैले भने नि फराकिलो मुटु बनाएर मुख्यमन्त्रीज्यूले, हाम्रो के भन्छ पार्टी अध्यक्षज्यूले, सीके राउतजीले फराकिलो मुटु बनाएर अध्यक्षज्यूसँग कुरा गर्नुभयो भने, पार्टी अध्यक्षसँग कुरा गऱ्यो भने धेरै सम्भावना छ, सम्भावनाको लागि धेरै बाटोहरू खुल्छन्। तर उहाँहरूले त्यो सङ्कुचित सोच, सङ्कुचित विचार, व्यक्तिवादी प्रथा होइन, मै हो भन्ने जुन उहाँको जुन सोच छ त्यो सोचले अगाडि बढ्नुभयो भने उहाँ कहीँ पनि पुग्नुहुन्न। जुन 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 कुराको दृश्य भनौँ न कहीँ कतै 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 देखिरहेको छ,
भने यही रवैया रह्यो भने, यही रवैया रह्यो भने जनमतको सरकार जान सक्छ मध्य प्रदेशबाट।
सम्भावना छ, प्रबल सम्भावना छ।
हजुर, खास गरी यो मध्य प्रदेशको बजेट ह्याक भयो भन्ने किसिमका कुराहरू संसदमा उठ्यो, त्यसको छानबिन गर्ने समिति पनि गठन गर्ने त्यहाँको संसदले निर्णय गरेको, कसरी हेर्दै हुनुहुन्छ? बजेट कसरी ह्याक हुन्छ त?
हेर्नुहोस्, बजेट ह्याक भएको होइन यो कुरा जुन मैले सुने होइन, बजेट होइन मैले त्यो भने बजेट ह्याक भन्दा पनि यसलाई के भनौँ भने तत्कालीन नेताहरू भनौँ न, अब मुख्यमन्त्रीजी त्यहाँको नेता भइसकेपछि, चिफ प्रमुख भइसकेपछि होइन, उहाँको नाम नआउने कुरै भएन।
तपाईँकै पार्टीका सांसदहरूले कुरा उठाउनु भयो।
उहाँको भनौँ न उहाँ नेतृत्वको हिसाबले पनि उहाँले जिम्मेवारी लिनुपर्छ। तत्कालीन के भन्छ अर्थमन्त्रीजीले उहाँले गलत तरिकाले बजेट बनाउन खोज्नुभयो होइन, उहाँले गलत तरिकाले बजेटलाई एडिट एड गर्न खोज्नुभयो। त्यो भनेको एक किसिमको अब हामीले भन्दाखेरि बुझ्दाखेरि ह्याकै हो होइन, ह्याकै बुझिन्छ, तर गलत तरिकाको त्यहाँ दुरुपयोगै भएको छ, धेरै चरम दुरुपयोग भएको छ, त्यो छानबिन हुनुपर्छ।
हजुर, अब जसरी लोसपाले आफ्नो आगामी महाधिवेशनका कुरा पनि गरेको छ आगामी वैशाखमा, कस्तो छ तयारी महाधिवेशनको?
हामी साङ्गठनिक संरचनामा छौँ, जिल्ला जिल्लामा हामीसँग के भन्छ दस्ता रसिदहरू पठाइसकेका छौँ। जिल्ला जिल्लाहरूमा एक चरणको मधेसमा मिटिङ पनि भइसक्यो, अब पश्चिमतिर पनि मिटिङ हुन्छ, लुम्बिनी प्रदेशतिर हामी जान्छौँ। लगायतका प्रदेशहरू जस्तो हाम्रो सुदूरपश्चिम प्रदेश भयो, कर्णाली प्रदेश भयो होइन, जुन जुन प्रदेशमा हाम्रो सङ्गठन छ, खास गरेर मधेसका जुन 22 जिल्ला छन्, मेची महाकाली होइन, त्यो जिल्लाहरूमा प्लस काठमाडौँ, भरतपुर, ललितपुर होइन, अरू हाम्रो जुम्लामा पनि छ सङ्गठन, जहाँ जहाँ सङ्गठन छ त्यो सङ्गठनमा सबैमा हामीले भनिसकेका छौँ र तपाईँहरू अब अधिवेशनको तयारी गर्नुहोस्। जिल्ला अधिवेशन हुन्छ, क्षेत्रीय अधिवेशन, पालिका अधिवेशन, क्षेत्रीय अधिवेशन, जिल्ला अधिवेशन, त्यसपछि हामी प्रदेशको अधिवेशन गर्छौँ, प्रदेशको अधिवेशनपछि हामी महाधिवेशन जान्छौँ। हाम्रो प्लान के हो भने आउने वैशाखमा हामी महाधिवेशन गरौँ भन्ने प्लान हो। तर बिचमा के हो भने एक डेढ महिना भनौँ न बर्खाले गर्दाखेरि हाम्रो बर्खाले गर्दाखेरि सबै कुरा अस्तव्यस्तको अवस्था भयो, देशकै अस्तव्यस्तको अवस्था भयो, ठाउँ ठाउँमा दुर्घटनाहरूको लगायतका कुराहरू सुनियो र के भन्छ रोपाइँको पनि सिजन थियो। त्यही भएर यो सिजनलाई अलिकति केही दिन वेट गरेर फेरि हामी अब केही दिनपछि फेरि हामी त्यही क्रमलाई अगाडि बढाउँछौँ। चाँडै हाम्रो साङ्गठनिक संरचनाहरू, जस्तो साङ्गठनिक भनेको पार्टीका जुन वर्गीय सङ्गठनहरू छन्, हाम्रो भातृ सङ्गठनहरू छन्, त्यो भातृ सङ्गठनहरू विभागहरू त्यसको पनि हामी पूर्णता गर्दैछौँ। त्यसपछि जिल्ला जिल्लामा हामी विस्तारित बैठक गरेर जुन जिल्लामा बाँकी छ त्यहाँ विस्तारित बैठक गर्ने, जुन जिल्लामा भइसकेको छ त्यसलाई बैठक कल गरेर अधिवेशनतिर हामी पालिका अधिवेशनतिर हामी लिएर अगाडि बढ्ने त्यो कुराहरू हामी अगाडि बढाएका छौँ। र आउने भनौँ न महिना दुई महिना हामी अब 5-7 दिन 10 दिनपछि फेरि हामी साङ्गठनिक जुन कार्यक्रम छ त्यसलाई तीव्र गतिमा हामी अगाडि बढाउँछौँ। र जुन हाम्रो टार्गेट हो वैशाखमा, आउने वैशाखमा महाधिवेशन गर्ने, त्यो महाधिवेशन टार्गेटलाई हामी कसरी मिट गर्न सकिन्छ त्यो प्लान हामी अगाडि बढ्दैछौँ।
हजुर, त्यो महाधिवेशनमा खास गरी अब नयाँ नेतृत्व आउने कतिको समय छ? अब ठाकुरजीलाई, अहिलेको अध्यक्षजीलाई विश्राम दिने।
होइन, यस्तो छ, उहाँले पार्टीमा पनि भनिसक्नु भएको छ, उहाँ जबरजस्ती मै अध्यक्ष हुन्छु भनेर कहिले पनि सोच्नु भएको छैन होइन। उहाँ पार्टीमा पनि बारम्बार भनिराख्नु भएको छ कि तपाईँहरू पार्टी अगाडि बढाउनुहोस्, तपाईँहरू लिएर अगाडि बढ्नुहोस्, अनि मेरो जे सहयोग सपोर्ट छ त्यो भइरहेको छ, अहिले पनि छ, भोलि पनि भइरहेको छ, अगाडि बढ्नुहोस्। अब त्यो बेलामा अवस्था हामी के हेर्छौँ भने कोही त्यस्तो छन्, कोही त्यस्ता व्यक्ति, केही त्यस्ता पात्र होइन, कोही पार्टीभित्रकै नेता कोही त्यस्ता छन् जसले पार्टी नेतृत्व गर्न सक्छ, क्षमता छन् भने हामी उहाँले प्रमोट गर्छौँ होइन। त्यो स्थिति र परिस्थिति हेरेर हामी अगाडि बढ्ने कुरा हो। किनकि त्यो अध्यक्षजीको सल्लाह, किन अध्यक्षजीको सल्लाह नै छ कि अब कसरी अगाडि बढ्न सकिन्छ। हामीले त्यो कुरा हाम्रो उहाँले पनि भनेको थियौँ, राजेन्द्र महतोजीले पनि भनेको थियौँ, किन तपाईँ यो कार्यकारी भन्दा नि महाधिवेशनमा आउनुहोस् न, महाधिवेशन गराउनुहोस्, काम मेहनत गरौँ, काम गरौँ होइन। तर उहाँले चाहिँ लेखेर तुरन्त चाहियो, आजै चाहियो, नत्र भने केही पनि हुन सक्दैन भन्ने उहाँको एउटा भाष्य थियो। अब त्यसलाई के कसरी चिन्न सकिन्छ होइन। त्यही भएर त्यो हाम्रो प्लान छ कमसेकम महाधिवेशनसम्ममा एउटा पार्टीको रिस्ट्रक्चर गरौँ, राम्रो तरिकाले पार्टी अगाडि बढाएर लिएर हामी अगाडि बढौँ र त्यो बेलामा अध्यक्षकै सहकार्य सल्लाहले हामीले कसरी नेतृत्व के गर्न सकिन्छ त्यो लिएर अगाडि बढ्छौँ।
भनेपछि आगामी महाधिवेशनबाट लोसपामा नयाँ नेतृत्व,
आगामी महाधिवेशनले लोसपाको नयाँ दिशा, नयाँ सोच, नयाँ विचार होइन, साङ्गठनिक समर्थता, साङ्गठनिक शक्ति लगायत सबै कुराहरू ताजापन आएर हामी अगाडि बढ्छौँ।
नयाँ नेतृत्व
म त्यही भने स्थिति परिस्थितिले निर्धारण गर्छ, किनकि अध्यक्षजीसँगको सल्लाह र नयाँ नेतृत्वको जो क्षमता छ, क्षमतावान व्यक्ति पात्र पनि त आउनु पऱ्यो। नयाँ नेतृत्व के गर्नुहुन्छ अब जस्तो हिजोको मैले भने नि, हिजोको दिनमा नयाँ नयाँ पार्टी भन्यो, आयो, ठाउँ पनि दियो, तर के गर्यो हेर्नुहोस् त।
छैन पात्र तपाईँको पार्टीमा।
नेपालमै कुरा गरौँ न, मेरो एक्ज्याक्टली मेरो कन्सर्न के हो भने उहाँ व्यक्ति पात्र प्लानिङ हुनु पऱ्यो नि, हुनु पऱ्यो कि ल ठिक छ म अब गर्न सक्छु, म आउँछु।
तर तपाईँको पार्टीमा त राजनीतिक इतिहास भएका नेताहरू छन्।
मैले अघि नै भने कि अध्यक्ष पनि जानिराख्नु भएको छ कि कोहीमा त्यस्तो पार्टीमा अब एउटा स्ट्रक्चर, किनकि तपाईँले हेरिराख्नु भयो होला, अहिले हामीले धेरै के भन्छ पदाधिकारीहरू मनोनित गरेका छौँ, उपाध्यक्ष, महामन्त्री होइन, सचिव, महासचिव, सचिव।
महासचिवहरू।
त्यो कारण के हो कि अध्यक्षज्यूले कोही इच्छा छ कि पार्टीमा लिडरसिप ग्रो गराउने, उहाँको इच्छा छ कि पार्टीमा म लिडरसिपलाई ठाउँ दिने, नयाँ नयाँ नेतृत्व ल्याउने। जो मान्छेको जो नेताको इच्छा हुन्छ नयाँ नेतृत्व ल्याउने, त्यो उहाँको यो पनि इच्छा हुन्छ कि पार्टी अगाडि कसरी बढोस्, पार्टीको जिम्मेवारी कसरी कसलाई दिउँ, कोही त्यस्ता व्यक्ति अगाडि आओस् जसलाई हामी जिम्मेवारी सौँपेर हामी सल्लाह सुझाव दिएर अगाडि बढौँ। त्यो उहाँको प्रबल इच्छा छ कि पार्टीको नेतृत्व, पार्टीको जिम्मेवारी सबै राम्रा नयाँ यङ भनौँ न काम गर्न सक्ने क्षमता भएका, ल्याकत भएका, ल्याकत राख्ने त्यस्ता पात्रहरूलाई ठाउँ दिउँ। तर त्यो लिने मान्छे पनि त्यो लेभलको हुनु पऱ्यो, लिने मान्छे पनि त्यो भनौँ न उत्सुकताका साथ, जोस र होसका साथ अगाडि बढ्नु पऱ्यो, आउनु पऱ्यो। त्यस्तो आएको खण्डमा मलाई लाग्छ त्यो हुनसक्छ।
हजुर, जसरी कि अहिले नै तपाईँको पार्टीका सहअध्यक्ष सर्वेन्द्र शुक्ला हुनुहुन्छ, उहाँको पनि लामो राजनीतिक इतिहास छ। अहिले मन्त्री हुनुभएका शरत्सिंह भण्डारी, उहाँले झन् सबभन्दा बढी अहिलेसम्म मन्त्री भएका र सबभन्दा लामो लास्ट राजनीतिक पृष्ठभूमि पनि उहाँको। दुईजना मध्ये अब कोही इच्छा गर्यो भने अध्यक्षजीले सहर्ष उहाँहरूलाई दिनुहुन्छ।
अनि स्वाभाविक कुरा हो, उहाँहरू त्यो तरिकाको सोच लिएर, प्लान लिएर, किनकि अध्यक्षजी मात्र दिने त होइन, महाधिवेशनमा भनेको जिल्ला जिल्लाबाट प्रतिनिधिहरू आएको हुन्छ, प्रत्येक जिल्लाको प्रतिनिधि सबैको बिचमा छलफल हुन्छ, सल्लाह हुन्छ र सबैको इच्छा पनि हुनसक्छ।
अध्यक्षजीको सोच, अध्यक्षजीको समर्थन सबैको इच्छा भन्नु हुनसक्छ।
हजुर, हस् त हाम्रो कार्यक्रममा समय दिनुभएकोमा धेरै धेरै धन्यवाद।
धन्यवाद। अहिलेको समसामयिक विषयमा मेरो कुरा राख्ने मौका दिनुभयो, त्यसको लागि तपाईँ लगायत मधेसवाणी टिमलाई धेरै धेरै धन्यवाद।
हजुर, उहाँ हुनुहुन्थ्यो लोकतान्त्रिक समाजवादी पार्टी नेपालका महासचिव मनिष मिश्र।